नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व मेयर बालेन शाहबीच कडा प्रतिस्पर्धा हुने। एउटै पालिकाबाट 6 जना उम्मेद्वार, महिला शून्य। कानुन निर्माणको कि चुनाव भाइरल हुने खेल। सभापति बनेपछि पहिलो पटक पार्टी कार्यालयमा जाँदै गगन थापा। सरस्वती पूजा आराधना गरी आज श्री पञ्चमी मनाइँदै। आज वसन्त पञ्चमी सरस्वती पूजा आराधना गरिँदै। यी स्थानमा आज वर्षा र हिमपातको सम्भावना। निर्वाचन 2082 उम्मेद्वारलाई आज चुनाव चिन्ह प्रदान गरिने। उम्मेद्वार फिर्ताको समय दिउँसो 1 बजेसम्म। आजै चुनाव चिन्ह प्रदान गर्ने तयारी गर्दै निर्वाचन आयोग। निर्वाचनको लागि 41 दिन बाँकी। उम्मेद्वारलाई आज चुनाव चिन्ह प्रदान गर्ने तयारी। ढकियाबाट चकियामा पुग्यो उन्मुक्ति पार्टी। थरुहट हेरेको हेरै। प्रतिनिधि सभा निर्वाचन आउन अब 41 दिन बाँकी। आज चुनाव चिन्ह वितरण गरिने। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन आज। यसअघि नाम फिर्ता लिने समय तोकियो। वैशाखदेखि हालसम्म 5966 विपदका घटना। कैफियत देखेपछि विभागको 2,01,000 जरिमाना। प्रत्येक नेपालीको जीवनमा आनन्द, शान्ति र समृद्धि होस्, उपराष्ट्रपति यादव। गाउँ गाउँमा विकासको आधार तयार गर्ने काम एमालेको नेतृत्वमा भयो। असाधारण विकास गरियो। देश विदेशमा कहीँ पनि यति राम्रोसँग विकास भएको छैन। केपी शर्मा ओली संसारको कुनै पनि कुनाले यस्तो विकास गर्न सकेको छैन, केपी ओलीको जिकिर। जाँचबुझ आयोगको म्याद थप गर्ने सरकारको निर्णय। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार रेशम चौधरीको उम्मेदवारी खारेजी। अब कसले लड्छ त त्यहाँबाट निर्वाचन? मतदाता भेटघाटमा व्यस्त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफूले गरेको विकासको काम भन्दै फुइँ लगाउँदै। रासपाका उम्मेद्वार जगदीश खरेललाई आयोगले सोध्यो स्पष्टीकरण। बंगलादेश क्रिकेट टोली भारत जान अस्वीकार। काठमाडौँ 10 की सुमित्रा बस्नेतको पनि उम्मेदवारी खारेज। बाँके क्षेत्र नम्बर 2 मा एमालेको हार स्वीकार कि राजनीतिक संकट? उम्मेदवारी खारेजी पछि रेशमले के भने त? चुनावी मैदानमा छैठौं पटक आम्ने सामने भए भण्डारी र गेवाली। सुर्खेतमा खड्का र थानी बिनाको संसदीय निर्वाचन। टाइगर कपलाई अन्तर्राष्ट्रिय ब्रान्ड बनाउने जिकिर। गुरुराज घिमिरेको दाबी, काङ्ग्रेसले प्रत्यक्षमा 100 सिट र समानुपातिकमा 35 लाख भोट कटाउँछ। प्रचण्डसँग चुनाव भिड्न लागेका यी 28 वर्षीय युवा को हुन्? बालेन्द्र आएपछि केही चुनौती बढेको छ। झापा 5 मा हामी जित्छौँ। बालेनको बोलीमा मधेसी छौराको सन्दर्भमा महेश बस्नेतले मागे माफी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई झापामा गोली हान्ने भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोबारे साइबर ब्युरोले अनुसन्धान सुरु गरेको छ। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिएको विषय सार्वजनिक भएपछि ब्युरोले बुधबारदेखि सूक्ष्म अनुसन्धान थालेको छ। ब्युरोले प्रवक्ता प्रहरी उपरीक्षक दीपक राय अवस्थीले सामाजिक सञ्जालमा प्रमुख शाहमाथि भौतिक आक्रमण गर्ने योजना बुनिएको एकजना व्यक्तिलाई पक्राउ गर्ने तयारी गरेको र त्यो व्यक्ति को हो भन्ने कुरा थाहा पाइसकेको बताएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्ने भएको छ। केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकले पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणाको औपचारिक निर्णय गर्ने नेताहरूले बताएका छन्। उपसभापति पुष्पा भूषालले सभापति गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेर फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा होमिन बैठक बोलाएको जानकारी दिएका छन्। पुस 27 गते माघ 1 गतेसम्म चलेको काङ्ग्रेसको विशेष दोस्रो महाधिवेशनबाट थापा सभापतिमा चुनिएका थिए। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति पदाधिकारी र केन्द्रीय सदस्यहरूको आज पहिलो केन्द्रीय कार्यालय सानेपामा पुग्नेछन्। उपसभापति भूषालका अनुसार सभापति थापासहित पदाधिकारीले पदभार ग्रहण गरेपछि केन्द्रीय समितिको बैठक बस्ने जनाइएको छ। बैठकमा थापालाई भावी प्रधानमन्त्री घोषणा गरी निर्वाचनमा होमिने, निर्वाचन अभियानसँग सम्बन्धित समिति गठन गर्ने र समसामयिक राजनीतिक सन्दर्भमा पनि छलफल हुने नेताहरूले बताएका छन्। बैठकपछि सभापति थापा चुनाव प्रचारका लागि सर्लाही क्षेत्र नम्बर 4 जाने कार्यक्रम रहेको छ। अघिल्लो निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित थापा यसपटक सर्लाही 4मा उम्मेद्वार भएका छन्। उनले माघ 6 गते वारिस मार्फत उम्मेदवारी दर्ता गराएका थिए। त्यस्तै संघीय संसदको निर्वाचन कानुन निर्माण, नीतिगत दिशा तय गर्ने, कार्यपालिकाको प्रभावकारी निगरानी गर्ने गम्भीर राजनीतिक प्रक्रियाका लागि हुनुपर्ने भए पनि उम्मेद्वारहरू भने संसदको भूमिका र जिम्मेवारी भुलेर सस्तो लोकप्रियताको गतिविधिमा केन्द्रित देखिएका छन्। संसद पद जित्ने उम्मेद्वारले आफ्ना निर्वाचन क्षेत्रका मतदाता रिझाउन आफ्नो शैली अपनाइरहेका छन्। कोही भारी बोकेर तस्बिर खिचाएर सामाजिक सञ्जालमा भाइरल हुन तल्लीन देखिन्छन् भने कोही मतदातासँगै खेतबारीमा पुगेर काम गरेको नाटक मञ्चन गरिराखेका छन्। केही उम्मेद्वार भने पुरानै विकास र समृद्धिको झुटो नारा लगाइरहेका छन्। मतदाता रिझाएर ब्यालेट बक्समा मत खसालेर संसद भवन छिर्ने र त्यसपछि जनता बिर्सने प्रवृत्ति नै उनीहरूको नियति बनेको छ। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै प्रधानमन्त्री बन्ने लक्ष्यसहित धार्मिक यात्रालाई निरन्तरता दिएका छन्। केही दिनअघि जनकपुर पुगेर जानकी माता दर्शन गरी चुनावी सभालाई सम्बोधन गरेका शाहले उम्मेदवारी दर्ता गरेपछि ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा पुगेर मन्दिरको दर्शनका लागि प्रस्थान गरेका छन्। धार्मिक आस्था र राजनीतिक सन्देशलाई जोडेर मतदाता आकर्षित गर्ने उनको रणनीतिलाई पनि आलोचकहरूले सस्तो लोकप्रियताको अभ्यासको रूपमा हेरेका छन्। अमेरिका चीन जस्ता देश बनाउन अब नेपाल बनाउन फर्किएको जस्तो नसुहाउँदो भाषण मार्फत फेरि चर्चामा आउने प्रयास छ। किताब बेच्दै बेच्दै शिक्षा मन्त्री बनेका महावीर पुनले मत माग्ने शैली अन्य उम्मेद्वारभन्दा फरक देखिएको छ। स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन दर्ता गरी पश्चिम म्याग्दीमा चुनावी प्रचारमा जुटेका पुन चुनावी एजेन्डा सुनाउँदै आफ्नो आत्मकथा बिक्री गरिरहेका छन्। घरदैलो अभियानमा सक्रिय पुनले चुनाव चिन्ह पाएपछि मात्रै औपचारिक प्रचार प्रसार गर्ने बताएका छन्। लामो समयदेखि पत्रकारितामा सक्रिय रहँदै आएका ऋषि धमला पनि यसपटकको निर्वाचनमा होमिएका छन्। धादिङ स्थायी घर भएका धमला प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाबाट रौतहट 4 नम्बरमा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन्। उम्मेदवारी दर्तासँगै धमला आक्रामक रूपमा घर दैलो अभियानमा जुटेका छन्। उनको आफ्नो चुनावी प्रचारलाई रोचक बनाउने नाममा केहीले जेरी पसलमा पुगेर आफै जेरी पकाउने, कहिले काठ मिलमा पुगेर आरा चलाउने, खेतबारीमा काम गरिरहेको किसानसँग पुगेर केदालो खन्ने, दाउरा बोक्ने र साइकल चलाउने जस्ता गतिविधिहरू प्रदर्शन गर्दै मतदाता रिझाउने प्रयास गरिरहेका छन्। रौतहटको अवस्था देखेर भावुक बनेर आँसु झार्दै धमलाले आफू अब टुरिस्ट उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। विगतमा जितेर जाने नेताहरूले रौतहटको विकासमा सिंहको नभाँचेको आरोप लगाउँदै उनले आफू जितेमा रौतहटमा घरजम गरेर जनताको समस्या समाधान गर्ने संकल्प व्यक्त गरेका छन्। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दोलखाका उम्मेद्वार जगदीश खरेललाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। आयोग कानुन अधिकृत मोहनराज जोशीका अनुसार यही माघ 6 गतेका दिन उम्मेदवारी दर्ताको क्रममा तोकिएको भन्दा बढीको जुलुस लिएर गएको पाइएकाले स्पष्टीकरण पेश गर्न भनिएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 13 को उपदफा 1 को व्यवस्था प्रतिकूल हुने गरी दलको झण्डा प्रयोग र आचार संहिता तोकेको भन्दा बढीको जुलुस लिएर गएको वा होइन भन्ने विषयमा स्पष्ट पेश गर्न भनिएको छ। तोकेको समयभित्र आफ्नो वा आफ्नो प्रतिनिधि मार्फत आयोगमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न भनिएको आयोगले जनाएको छ। त्यो प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएको उम्मेद्वारले आज दिउँसो 1 बजेको नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वार फिर्ता लिन सक्नेछन्। यस्तै आजैको दिनको 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार अपराह्न 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। पहिलो दिन निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत निर्वाचन कार्यालय अनुसार माघ 7 गते दाबी विरोध उजुरी दिने अवधि तोकिएको थियो। त्यस दिन बिहान 1 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि समय तोकिएको छ। सोही दिन दिउँसो 3 बजेदेखि बिहिबार 5 बजेसम्म मनोनयन र उजुरी उप जाँचबुझ एवं निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। देशभर 165 निर्वाचन क्षेत्रमा 3486 उम्मेद्वार दर्ता भएको छ। यही माघ 6 गते देशभर एकैपटक मनोनयन पत्र दर्ता सम्पन्न भएको छ। कुल उम्मेदवारी मध्ये 3079 पुरुष र 396 महिला र अन्य एकजना रहेका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। कुल 275 सदस्यीय प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य निर्वाचित हुने कार्यक्रम रहेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफ्नो उम्मेदवारी खारेज भएकोमा आपत्ति जनाएका छन्। कैलाली 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेको उनको उम्मेदवारी आज आयोगले खारेज गरेको जानकारी दिएको छ। त्यसपछि उनले आफू विरुद्ध राजनीतिक विभेद भएको बताएका छन्। राजनैतिक शिकार बनाउनुको पनि हद हुन्छ। विभेद दमन र उपेक्षित समुदायलाई उत्पीडितमा पार्दा प्रयोग गरिने हतियार पनि कस्ता कस्ता, चौधरीले फेसबुकमा लेखेका छन्। मण्डलाले लामो सङ्घर्ष गर्दा परिणाम प्राप्ति सिङ्गो अफ्रिका हो। पहिचानको लामो लडाईँको मार्ग कतै त्यही त पुगेको होइन भन्ने भएछ। राजनीतिक विभेदका विरुद्ध सबैको साथ भनेकै जातोमा चकियामा मतदान हो उनले बताएका छन्। चौधरीले यस विरुद्ध देशैभरि जातो चिन्हमा मतदान गर्न समेत आह्वान गरेका छन्। मेरो उम्मेदवारी खारेजी विरुद्ध देशभरि जातोमा मतदान गरेर नाउपा नेपाललाई साथ दिनुहुनेछ भन्ने अपेक्षासहित उनले लेखेका छन्। उता गुल्मी क्षेत्र नम्बर 1 मा पहिलेदेखि नै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी तथा नेकपा एमालेका पूर्व उपमहासचिव प्रदीप गेवालीको क्षेत्रको रूपमा परिचित रहेको छ। यो क्षेत्रमा काङ्ग्रेसका भण्डारी र एमालेका गेवालीबीच कडा रोचक प्रतिस्पर्धा हुँदै आएको छ। पछिल्लो दुई दशकमा निर्वाचनको नतिजा हेर्दा यी दुई नेताका बीच पालै पालो जित हार हुँदै आएको छ, जसका कारणले प्रत्येक चुनावमा यो क्षेत्रले चर्चा पाउने गरेको छ। संसदीय राजनीतिमा गेवाली र भण्डारीले एकअर्का विरुद्ध 5 पटकसम्म चुनावी प्रतिस्पर्धा गरिसकेका छन्। 2056 सालको प्रतिनिधि सभा निर्वाचनदेखि सुरु भएको यो राजनीतिक भिडन्त 2064-70 सालको संविधान सभा चुनाव हुँदै 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचनसम्म जारी रहेको छ। फागुन 21 गते हुने निर्वाचनमा पनि यी दुई नेता छैठौँ पटक एकअर्का विरुद्ध मैदानमा आम्ने सामने भएका छन्। 5 पटक आम्ने सामने हुँदा यी दुई नेता पालै पालो निर्वाचित हुँदै आएका छन्, जसमा भण्डारीले 3 र गेवालीले 2 पटक चुनाव जितेका छन्। 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा भण्डारी निर्वाचित हुँदा 2064 सालको संविधान सभा निर्वाचनमा गेवाली चुनिए। यस्तै 2070 सालको संविधान सभा निर्वाचनमा भण्डारीले जित निकाले। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा गेवालीले निर्वाचन हुँदा 37,814 मत प्राप्त गरेका थिए। भण्डारीले त्यति बेला 30,256 मत पाएका थिए। तर भण्डारीले 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा नतिजा आफ्नो हातमा पारे। 2079मा 33,744 मतसहित भण्डारी निर्वाचित हुँदा गेवालीले 32,152 मत प्राप्त गरेका थिए। यसपटक नेपाली कम्युनिस्ट पार्टीले गुल्मी 1मा सुदर्शन बराललाई उम्मेद्वार बनाएको छ। बराल यससँगै लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री भइसकेका नेता हुन्। उनी संविधान सभा सदस्य र लुम्बिनी प्रदेश सभाका सदस्य पनि यसअघि निर्वाचित भएका थिए। प्रदेश सरकारको मन्त्री हुँदा शिक्षा, स्वास्थ्य र सामाजिक विकासको क्षेत्रमा काम गरेको दावी गर्दै आएका बराल अहिले सङ्घीय संसदमा पुगेर जिल्लाको विकास र जनताको मुद्दा उठाउने प्रतिबद्धतासहित चुनावी मैदानमा उत्रिएका छन्। यसपटक गुल्मी 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सागर ढकाललाई उम्मेद्वार बनाएको छ। ढकालले यसअघि डडेलधुरामा पुगेर काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धा गरेर 13,000 भन्दा बढी मत प्राप्त गरेका थिए। यतै धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर हर्कराज राई सांसद छिर्ने यात्रामा निस्किएका छन्। उनी मात्र होइन, धरान सतका वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हर्कको प्रतिस्पर्धी बनेका छन्। के सुनसरी 1मा हर्कले साँच्चै चुनाव जित्दैछन् त? अनि वडा अध्यक्ष छाडेर एकैपटक संसद हुन कुन गणितका आधारमा अगाडि बढे मनोज भट्टराई? सुनसरी 1मा उनी बाहेक अरू को को उम्मेद्वार छन् जसले प्रधानमन्त्री हुने आकांक्षा राखेका हर्कबहादुरलाई सजिलै चुनाव जित्न दिँदैनन्? हर्कराज राईले यसै वर्ष श्रम संस्कृति पार्टी खोलेका छन्। एक वर्षभन्दा बढी कार्यकाल बाँकी छँदै धरान उपमहानगरपालिका प्रमुख पदबाट राजीनामा दिएर उनी सुनसरी 1बाट सांसद बन्ने यात्रामा अगाडि बढेका छन्। चुनावपछि प्रधानमन्त्री दाबी बन्ने दाबी उनले गर्दै आएका छन्। तर सुनसरी 1को गणित हेर्दा उनको जित अनिश्चित र कठिन देखिन्छ, किनकि उनले काङ्ग्रेस, एमाले, नेकपा लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको समेत सामना गर्नुपर्ने हुन्छ। अघिल्लो प्रतिनिधि सभा चुनावमा रासपा यहाँ झिनो मतान्तरले पराजित भएको थियो। यसपटक रासपाले तिनै गोमा तामाङ सरिनलाई नै उम्मेद्वार उतारेको छ, जसले एमाले लगायतका ठूला दलको साझा उम्मेद्वारलाई आछु आछु पारेकी थिइन्। फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि नेपाली काङ्ग्रेसको तर्फबाट सुनसरी 1मा क्षेत्रीय सभापति सुरेन्द्र तामाङ मैदानमा रहेका छन्। परम्परागत रूपमा यो क्षेत्रमा वामपन्थीको केन्द्र मानिन्छ। प्रजातन्त्रपछि 2048 सालमा भएको आम निर्वाचनमा मनमोहन अधिकारी यो क्षेत्रबाट निर्वाचित भएका थिए। त्यस लगातार कम्युनिस्ट पृष्ठभूमिको विशेष गरी नेकपा एमाले उम्मेद्वार यहाँबाट जित निकाल्दै आइराखेका छन्। 2051मा एमालेबाट लीला श्रेष्ठ सुब्बा, 2056मा कुन्ता शर्मा यस क्षेत्रबाट निर्वाचित भएर सदनमा पुगे। माओवादी आन्दोलन पश्चात 2064मा सुनसरी 1मा एमालेको किल्ला भत्काउँदै तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार किरण कुमार राई संविधान सभा सदस्यमा निर्वाचित भए। दोस्रो संविधान सभाको निर्वाचनमा राप्रपाबाट राजनीतिक विश्राम लिएका पूर्व पञ्च कृष्ण कुमार राईले एमालेबाट चुनाव जितेका थिए। एमाले छाडी सङ्घीय समाजवादी पार्टी स्थापना गरेका अशोक राई 2074को निर्वाचनमा जनता समाजवादी पार्टीबाट सुनसरी 1मा निर्वाचन लडे, तर एमालेका जयकुमार राईले आफ्नो राजनीतिक गुरु अशोक राईलाई दोब्बर मतान्तरले पराजित गरेका थिए। 2079को निर्वाचनमा भने जसपाले एमालेसँग गठबन्धन गर्यो। यो निर्वाचनमा अशोक राई एमाले जसपा गठबन्धनबाट निर्वाचित भएका थिए। जेनजी आन्दोलनको कारणले 2 वर्ष अघि नै हुन लागेको 21 फागुनको चुनावका लागि परम्परागत शक्ति एमाले टीका माङलेङ लिम्बूलाई उम्मेद्वार बनाएको छ। उम्मेदवारी मनोनयन दर्ता हुनु अघि पनि सूर्य पान्थामको नाम फाइनल भएको थियो, तर उम्मेदवारी दर्ताको समयमा एमाले उनको नाम हटाएर टीकालाई उम्मेद्वार बनायो। 2079 को निर्वाचन स्थानीय चुनावमा तत्कालीन माओवादी धरानमा जम्मा एउटा वडा जितेको छ, तर त्यो जित हासिल गर्ने उम्मेद्वार थिए सूर्यबहादुर भट्टराई मनोज। वडा नम्बर 17 का वडा अध्यक्ष निर्वाचित उनी आफ्नो कार्यकालमा मेयर हर्कराजसँग टकरावका कारणले चर्चामा थिए। उनी यसपल्ट नेपाली कम्युनिस्ट पार्टीबाट सुनसरी 1 को उम्मेद्वार बनेका छन्। सांसद चुनाव लड्नकै लागि उनले वडा अध्यक्ष र नगर कार्यपालिकाको प्रवक्ता पदबाट राजीनामा दिएका छन्। सुनसरी 1 का लागि राजसपाले फेरि गोमा तामाङ सरेनलाई उम्मेद्वार बनाएको छ। त्यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अर्घाखाँचीबाट उम्मेद्वार दिएका मध्ये 4 जना एउटै वडाबाट रहेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको जिल्लाको मालारानी गाउँपालिका 5 बाँकीका 4 जनाले उम्मेद्वार दर्ता गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट पीताम्बर भूषाल, नेपाल कम्युनिस्ट पार्टीबाट रामबहादुर चौहान, स्वतन्त्र उम्मेदवारी दिएका रवि शाह र हिमाल भूषाल मालारानी गाउँपालिका 5 का बाँकी एउटै गाउँका उम्मेद्वार हुन्। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार दिएका विष्णुप्रसाद खनाल मुक्सान मालारानी गाउँपालिका 4 खनका बासिन्दा हुन्। मालारानी गाउँपालिकाका 5 जना उम्मेद्वार रहेका छन्। अर्घाखाँचीको विभिन्न पार्टी र स्वतन्त्र गरी एक महिला सहित 15 जनाले उम्मेदवारी दर्ता गराएका छन्।